यो एउटा यस्तो कथा हो जसले एउटा नारीको धैर्यता, त्याग र प्रेमको पराकाष्ठलाई देखाउँछ। यसलाई शान्त ठाउँमा बसेर महसुस गर्दै सुन्नुहोला। घर बाहिर झमझम पानी परिरहेको थियो। कोठाभित्र एउटा मधुर बत्ती बलिरहेको थियो। सिरानीमा टाउको राखेर म विगतका पानाहरू पल्टाइरहेको थिएँ। मेरो अगाडि एउटा डायरी छ र एउटा चिठी, जुन चिठी मैले मेरो श्रीमानको प्रेमिकालाई लेखेको थिएँ, जुन कहिल्यै पठाउन सकिनँ। बिहे भएको पनि 7 वर्ष बितिसकेको थियो। मेरो र मेरो श्रीमान सुजनको सम्बन्ध कुनै चलचित्रको कथाभन्दा कम थिएन। सुजन मलाई असाध्यै माया गर्थे। अफिसबाट आउँदा कहिले मेरो मनपर्ने फुल लिएर आउँथे त कहिले मलाई मनपर्ने आइसक्रिम। हाम्रो सानो संसार थियो जहाँ सानो छोरा आरोहको हाँसोले घर गुन्जिन्थ्यो। मलाई लाग्थ्यो म संसारकै भाग्यमानी स्वास्नी हुँ, तर समय सधैँ एकै नासको कहाँ हुन्छ र। समय खुसीसँग बितिरहेको थियो, तर बिस्तारै सुजन परिवर्तन हुन थाले। उनी अब ढिला घर आउन थाले। सधैँ थाकेको बहाना गर्थे। मेरो आँखामा आँखा जुदाएर कुरा गर्न छाडे। पहिले मोबाइल जथाभावी टेबलमा छाडेर हिँड्ने मान्छे अचेल मोबाइल बाथरुम जाँदा पनि साथमै लैजान्थे। एक रात सुजन गहिरो निन्द्रामा थिए। उनको मोबाइलमा एउटा म्यासेज आयो। मैले नचाहेर पनि उसको मोबाइलमा मेरो आँखा पुगिहाल्यो। त्यहाँ लेखिएको थियो, आजको साँझ निकै राम्रो रह्यो, म तिमीलाई धेरै मिस गरिरहेकी छु। त्यो म्यासेज देखेर मेरो खुट्टामुनिको जमिन भाँसिए झैँ भयो। मुटुको धड्कन यति छिटो भयो कि मलाई सास फेर्नै गाह्रो भयो। म रातभरि सुत्न सकिनँ। मलाई निन्द्रै लागेन। मेरो छेउमा सुतिरहेको मान्छे मेरो श्रीमान थियो कि कोही अपरिचित व्यक्ति सुतिरहेको जस्तो लाग्न थाल्यो मलाई। कोल्टे फेर्दा फेर्दै रात पनि बित्यो। बिहान भयो। मैले सुजनलाई केही पनि भनिनँ। म चुपचाप बसेँ। सत्य के हो भनेर बुझ्नको लागि खोजी गर्न थालेँ। केही हप्तापछि मैले उनीहरूलाई फेला पारेँ र मैले केही पनि भनिनँ र फेरि अर्कोचोटि पनि देखेँ र त्यो दिनमा चाहिँ मैले केटीलाई गएर भने, तिमी सुजनको अफिसको नयाँ सहकर्मी रहेछौ, तिमी जवान रहेछौ, साथै अविवाहित पनि रहेछौ र त निकै सुन्दर छौ। त्यति भनेर म त्यहाँबाट फर्केँ। फेरि एक दिन मैले तिमी र सुजनलाई एउटा रेस्टुरेन्टमा सँगै देखेँ। सुजनले तिम्रो हात समातेर त्यसरी नै हेरिरहेका थिए जसरी उनले विवाहको सुरुको दिनमा मलाई हेर्थे। म यो सब देखेर बाहिर बसेर धेरै रोएँ। मलाई चिच्याएर तिम्रो कपाल समात्न मन थियो, सुजनलाई थप्पड हान्न मन थियो, तर मैले यसो गरिनँ। मैले घरमा गएर सुजनसँग झगडा गर्ने निर्णय गरेकी थिएँ, तर त्यो रात सुजन घर आउँदा निकै खोकिरहेका थिए। धेरै थकित र बिरामी जस्तो देखिन्थे। केही दिनमै उनको स्वास्थ्य यति बिग्रियो कि उनलाई अस्पतालमा भर्ना गर्नु पर्यो। अस्पतालमा भर्ना गरेको केही समयपछि रिपोर्ट पनि आयो। रिपोर्टमा ब्लड क्यान्सर भएको रहेछ, त्यो पनि अन्तिम चरणमा। यो सुनेर मेरो संसार एकैपटक भत्कियो। जसले मलाई धोका दियो उसैको लागि भगवानसँग म उसलाई केही नहोस् भनेर प्रार्थना गरिरहेको थिएँ। अस्पतालको बेडमा सुजनले मेरो हात समाउँदै रुँदै भने, दिपा, मलाई माफ गरिदेऊ, मैले तिमीलाई ठुलो अन्याय गरेँ। मैले उनको मुखमा हात राखेर भने, केही नभन्नुहोस्, मलाई सबै थाहा छ। मेरो कुरा सुनेर सुजन पनि चुप लागेर बसिरह्यो। सुजनको अवस्था दिनदिनै नाजुक हुँदै गयो। एक दिन उनले मलाई बिस्तारै भने, दिपा, म मर्नुभन्दा अगाडि एकपटक प्रियालाई भेट्न चाहन्छु। मलाई थाहा छ यो तिम्रो लागि धेरै ठुलो चोट हो, तर श्रीमानको यस्तो कुरा सुनेर मेरो मुटु कति रोयो त्यो म मात्र जान्दछु। तर मैले आफ्नो श्रीमानको अन्तिम इच्छा पुरा गर्ने निर्णय गरेँ र मैले सुजनको मोबाइलबाट नम्बर लिएँ र उनलाई फोन गरेँ र भने, प्रिया, तिमी कता छौ? तिमीलाई सुजनले भेट्न चाहिरहेको छ। सुजन बिरामी भएर अस्पतालमा छ, तिमी सुजनलाई भेट्न छिट्टै आऊ भनेर मैले फोन राखिदिएँ। त्यत्तिकैमा सुजनले सोध्यो, प्रिया आउँछिन् रे? मैले पनि भने, आउँछिन् भन्दै फेरि कल गरेँ र भने, प्रिया, तिमी अस्पताल आइपुग्यौ? म तिमीलाई कुरेर बसिरहेको छु, छिटो आऊ।
भन्दै म बाहिर क्याबिनमा गएर बसिरहेँ। केही समयपछि प्रिया पनि आइपुगिन् र मैले प्रियालाई सुजन भएको ठाउँमा लगिदिएँ र म त्यहाँबाट बाहिर निस्किएँ र झ्यालबाट हेरिरहेँ। उनीहरू दुई हात समातेर रोइरहेका थिए। सुजनको अनुहारमा उनलाई देखेर एउटा छुट्टै सन्तुष्टि थियो। मलाई लाग्यो मेरो 7 वर्षको सिन्दुरभन्दा उनको केही महिनाको प्रेम भारी भयो। केही दिनमै सुजनले संसार छाडेर गए। मेरो सिन्दुर पुछियो, पोते टुटियो। मलामी जाँदा उनी टाढेबाट रोइरहेकी थिइन्। उनको आँसुमा मैले सत्य प्रेम देखेँ। उनले पनि उनलाई साँच्चै माया गरेकी रहेछिन्। उनलाई थाहा थिएन कि उनी विवाहित हुन् भनेर। सुजनले उनीसँग ढाँटेको रहेछ। जब उनलाई सत्य थाहा भयो, उनी पनि उति नै विक्षिप्त भएकी रहेछिन् जति म भएको थिएँ। यो सब थाहा पाएपछि प्रियालाई देखेर मलाई माया लाग्यो, किनकि उसले पनि धोका पाएकी थिइन्। यसरी नै आजभन्दा भोलिभन्दा दिनहरू बितिरहेको थियो। एक दिन मैले प्रियालाई चिठी लेखेँ। प्रिया, आज सुजन बितेको 1 वर्ष भयो। म आज यो चिठी तिमीलाई लेख्दैछु, तर कहिल्यै पठाउने छैन। ए मेरो श्रीमानको प्रेमिका, मैले तिमीलाई धेरै घृणा गरेँ, तर आज मलाई तिमीप्रति दया लाग्छ। मसँग त मेरो श्रीमानसँग बिताएका 7 वर्षका यादहरू छन्। मेरो काखमा उनको छोरा छ, तर तिम्रो हातमा केवल एउटा धोकेबाज याद र कहिल्यै पुरा नहुने सपना मात्र बाँकी रह्यो। मैले त समाजमा विधवाको सम्मान पाएँ, तर तिमीले त आफ्नो पीडा कसैलाई सुनाउन पनि पाइनौ। तिम्रो रुवाई त कसैले देखेनन्। एउटा कुरा भनौँ, सुजनले मलाई धोका दिएनन्। उनले त हामी दुवै नारीलाई धोका दिएका थिए। उनले तिमीलाई सत्य लुकाएर अन्याय गरे र मलाई सपना देखाएर अन्याय गरे। अहिले म छोराको लागि बाँचिरहेको छु। म चाहन्छु तिमी आफ्नो नयाँ जीवन सुरु गर। कसैको प्रेमिका बनेर लुकेर माया नगर्नु। तिमीले अब एउटा यस्तो मान्छे खोज्नु जसले तिमीलाई गर्वका साथ संसारको अगाडि आफ्नो भन्न सकोस्। यति लेख्दा लेख्दै परिरहेको पानी पनि थामियो। मेरो आँखा पनि ओभाउन खोज्दै थिए। मैले त्यो चिठी बिस्तारै जलाइदिएँ। त्यो खरानीसँगै सुजनको धोका र प्रियाप्रतिको घृणा पनि हावामा उडेर गयो। म कोठाबाट बाहिर निस्किएँ, जहाँ मेरो छोरा मम्मी भन्दै मतिर दौडेर आइरहेको थियो। म अब कसैको स्वास्नी थिइनँ, म त केवल एउटी आमा थिएँ। यति भन्दै यो कथा यहीँ सकिएको जानकारी गराउँदछु। कृपया तपाईँहरूलाई यो कथा कस्तो लाग्यो? सल्लाह सुझावको लागि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला र साथै लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला।